आफ्नो शिक्षण पेसा पनि द्वन्द्वको दोहोरो मारमा परेको अवस्थामा उहाँ निकै चिन्तित बन्नुभयो। तेह्रथुममा सामुदायिक विद्यालयको शिक्षण पेसा छाडेपछि व्यावसायिक हिसाबले के कसो गरौँ भन्ने सोचेर घरमै बसिरहेको बेला मौरी पालनको तालिम खुल्यो, जुन तालिमले उहाँलाई छोड्न बाध्य भएको शिक्षण पेसा बिर्साएर राम्रो आय आम्दानीको स्रोत बनेपछि परिवारमै खुसीको लहर छाएको छ। उहाँ अर्थात् मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 4 भानु मार्गका दिपेन्द्र थापाको अगुवाईको लगावले सो परिवार राम्रो आम्दानी समेत गरेर अगुवा मौरी पालकका रूपमा स्थापित बनेको छ। दिपेन्द्रलाई भरपूर साथ दिएर श्रीमती पद्मा काफ्ले थापा र छोरा चिराग लागि पर्नु भएको छ। विक्रम सम्वत 2069 सालमा दिपेन्द्रले मौरी पालन तालिम लिएपछि 70बाट व्यावसायिक हिसाबले मौरी पाल्ने परिवारको योजना बन्यो र पद्माश्री मौरी पालन कृषि फर्म मार्फत यात्रा अघि बढ्यो। तालिममा प्राप्त गरेको 2 घार अनि त्यसमा थपेर 9 घार बनाएर सुरु भएको व्यवसाय वृद्धि हुँदै हाल 150वटा घार पुगेको छ।
मैले 2069 सालदेखि चाहिँ त्यो गोदावरीले एउटा तालिम दिएको थियो। त्यो तालिमबाट प्रभावित भएर 70बाटै सुरु गरेँ। 70बाट जम्मा 9 घारबाट सुरु गरेको, अहिले 150 घार छन् र आम्दानीको क्रममा व्यवहार राम्रै चलेको छ। अब यो सरदरै वार्षिक भनेको पुसदेखि वैशाख चैतसम्म भनौँ न, वैशाख पनि हुँदैन, चैतसम्म दिँदा यसले प्रति घार 20 केजीका दरले हो। अब कुनैमा धेरै बढी पनि हुन्छ, कुनैमा धेरै कम पनि हुन्छ, त्यही भएर सरदरमा 20 केजीका दरले उत्पादन हुन्छ।
त्यहाँ महका साथै मौरी, घार, कुट सहितको बिक्रीबाट वर्षको 10 लाख आम्दानी हुने गरेको पद्माले बताउनुभयो।
महहरू बेचेर अहिले 8-9 लाखसम्म हुन्छ सालमा होइन। अनि घारहरू यस्तो घार मौरी बेच्दा अब घारको 12,000सम्म बेच्छौँ सिजनमा। अहिले अफ सिजन हुँदा 8,000ले।
उहाँले थोरै जग्गाले पनि हुने र परिवारकै सदस्य मिलेर गर्न सकिने मौरी पालन सजिलो व्यवसाय भएको समेत अर्थ्याउनुभयो।
हामी चाहिँ सबै परिवारहरू भएर गर्दैछौँ होइन। एकल महिलाहरूले पनि मजाले गर्न सकिन्छ। यसमा थोरै थोरै आम्दानीबाट पनि सुरु गरेर मजाले आम्दानीहरू लिन सकिन्छ होइन। यसमा आफ्नो एरिया ठाउँ चाहिँदैन, यसलाई ठाउँअनुसार सबै ठाउँमा पुर्याउन सकिन्छ। अरूको बालीहरूमा पनि लगेर राखेर गर्न सकिने भएकोले सबैले आम्दानी लिन सकिन्छ।
बाबुआमाले धान खेती समेत गर्दै मौरी पालन व्यवसायलाई अघि बढाएको सानैदेखि देख्दै र बुझ्दै आउनुभएका छोरा चिरागलाई समेत यो पेसा औधी मन परेको छ। उहाँ कृषि विषयमा स्नातक तह पढ्दै हुनुहुन्छ। पछि नेपालमा हालसम्म भएको भन्दा उन्नत तरिकाले थप व्यवस्थित रूपमा मौरी पालन व्यवसाय अघि बढाउने योजना बनाउनु भएको छ।
यो चाहिँ फ्यामिली बिजनेसै भन्दा पनि भयो एक प्रकारले होइन। आजभन्दा लगभग 11 वर्ष भयो सुरु गरेको चाहिँ। र अहिले चाहिँ यही अन्तर्गत चाहिँ अब मैले चाहिँ नेपालमा चाहिँ अब नयाँ प्रविधिहरू चाहिँ अलिकति चाहिँ लिस्ट डेभलपमेन्ट भन्छ क्या, अलिकति अब यो मौरी पालन क्षेत्र चाहिँ अलिकति लिस्टमै छ क्या, अझ डेभलप भइसकेको छैन। त्यो कुरालाई चाहिँ अलिकति मोडर्न तरिकाले चाहिँ राम्रो तरिकाले गर्नको लागि र फ्यामिली बिजनेस नै अब सम्हाल्नु पऱ्यो भनेर चाहिँ मैले यो कृषि विषय छान्दै गर्दाखेरि र यो मौरी पालन सम्बन्धी चाहिँ अलिकति अगाडि बढ्नकै लागि चाहिँ यो सेक्टर छानेको हो।
मौरीको शुद्ध मह स्वास्थ्यका लागि धेरै नै लाभदायक हुने हुन्छ अनि मौरी फुलहरूमा बस्दा परागसेचनमा वृद्धि भई तोरी फापर सहितका बाली समेत वृद्धि हुने गरेको छ। कतिपयमा मौरीले असर गर्ने भन्ने भ्रम रहेको भए पनि कतिपयले मौरी चर्दा बाली समेत वृद्धि हुने तथ्य बुझेर टाढा टाढासम्म मौरी चराउन माग गर्नुहुन्छ। यसकारण थापा परिवारले झापा हुँदै तेह्रथुमसम्म मौरी चराउन लाने गर्नुभएको छ। वर्षमा 5 पटकसम्म मौरीको मह काट्ने गरिएको छ।
विशेष गरी अब समाजमा कुरा नबुझुन्जेलसम्म अप्ठ्यारै हुन्छ। अहिले पनि धेरै ठाउँमा चाहिँ मौरी चरेपछि चाहिँ तोरी फुल खान्छ भन्छ, त फुल त खाने होइन, त्यसले नेक्टर रस मात्रै लिने हो। र अहिले पछिल्लो समय किसानहरू चाहिँ कतिसम्म बाठो भइसक्यो भने तोरीहरू चाहिँ वृद्धि भएको छ मौरी चरनले। अब पोलिनेसन हुन्छ खासमै। अब भन्ने भने 87% चाहिँ बालीनाली फलाउन मद्दत गर्ने चाहिँ मौरी स्रोतै हो, मौरी नै हो। अब त्यो 87% पोलिनेसन गराउँछ भनेको परागसेचन गराइदिन्छ।
बिउ उत्पादन हुने बनाइन्छ, दाना लाग्ने बनाउनु छ त्यो मौरीले। त्यो कुरा बुझ्ने किसानहरूले चाहिँ अब हामीलाई ल्याउनु कि ल्याउनु भन्नुहुन्छ। अब हामी कहिलेकाहीँ चाहिँ अब भन्दा भन्दै नै पुर्याउन सक्दैनौँ, अब सब कतिजनाले ल्याउनु भन्दा भन्दै। र कति ठाउँमा, थोरै ठाउँमा चाहिँ अहिले पनि त्यस्तो अनकन्सियस माइन्ड भएका मान्छेहरू छँदैछन्।